जयमसी। आज 16 मार्च 2025 तदनुसार 3 चैत 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नयाँ शक्ति। आज हामी परमेश्वरको वचन मत्ती 26 को 36 देखि 46 सम्म पाठ गर्नेछौँ। तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ। हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ, जाउँ, हेर, पक्राइदिने नजिकै छ। आमेन। भजन 18:32 लेखक यहाँ जोड दिनुहुन्छ, उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यो रात निकै नराम्रो थियो। कुनै कुराले धेरै पहिलेका चोटहरूको स्मरण गराएको थियो। ती पीडादायक अनुभवहरू मेरो मनमा दोहोरिँदै गर्दा म सुत्न सकिरहेको थिइनँ। सुत्न नसकेपछि मैले मत्ती 26:36-46 पढेँ, जसले गेत्समनीको बगैँचामा येशूको पीडादायक प्रार्थनाहरूको वर्णन गर्छ। अनौठो तरिकाले मैले यसबाट सान्त्वना पाएँ कि येशूका नजिकका साथीहरू पत्रुस, याकुब र यूहन्नाले उहाँलाई समर्थन गर्न सकेनन्, किनकि उनीहरू निधाएका थिए। यसले मलाई फेरि ओछ्यानमा फर्कन अभिप्रेरित गर्यो र म केही घण्टा अझै सुतेँ। तर जब म बिहान 6 बजे उठेँ, म मुस्किलले उभिन सकेँ। मेरी श्रीमती र मैले छिट्टै मण्डली जानुपर्ने थियो, किनकि म सङ्गीत झुन्डमा थिएँ। यस्तो कमजोर अवस्थामा म गाउन सक्दिनँ होला भनी मलाई चिन्ता लाग्यो। त्यसपछि मलाई केही दिन अघि पढेको भजनको एउटा पद याद आयो, उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। कठिनाइहरूका बीच परमेश्वरले दाउदलाई बल दिनुभएको थियो। मेरो मन शान्तिले भरियो र परमेश्वरले दाउदका लागि गर्नुभएको कुरा मेरो लागि पनि गर्न सक्नुहुनेछ भन्ने कुरा विश्वास गर्दै ममा नयाँ ऊर्जाको विकास भयो र मैले आफूलाई ऊर्जावान महसुस गरेँ। आमेन। आजको विचार, जब म सहायताको लागि पुकार्छु तब परमेश्वरले मेरो शक्तिलाई नवीकरण गरिदिनुहुन्छ। प्रार्थना। कृपालु परमेश्वर, हामीले कमजोर भएको महसुस गर्दा हामीलाई शक्ति दिनुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक बुलफेङ वानहार्ट, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय, राम्रोसँग सुत्न गाह्रो हुने मानिसहरूका निम्ति।